नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो डेली ट्याक्सी भ्लगमा। आज पनि ड्युटी सुरु भइसकेको छ र एलआरआई स्कुलबाट चाहिँ क्वालिटी ब्याङ्क्वेट भन्ने ठाउँमा चाहिँ टिप लगाइसकेको छ। म मैत्री नगरबाट निक्लिसकेँ है। भिडियो अन्तिमसम्म हेर्नुहोला र नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथी हो। ल 5000 पुग्न अलिकति मात्र बाँकी छ, सबैले सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला है। मजाले 2 दिन पानी पर्छ भनेको छ, अब पानीमा मजाले काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ साथी हो। गाह्रो छ आजभोलि, अलिकति मिहिनेत बढी गर्नुपर्ने अवस्था छ है। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस्। अहिले बानेश्वर छेउतिर आइपुग्यो, अब कता टिप लाग्छ हेरौँ। शनिबार मात्र खुल्ला, अरू त यस्तै हो नेपाल भाँड भैलो। हेर जाम, जता गयो नि जाम, जता गयो नि जाम, के गर्नु उल्कै छ हौ, साह्रै गाह्रो छ हौ नेपालमा। केटाहरू आएर त ट्याक्सी किन्ने, सर सर टिप गर्ने, फटाफट काम गर्ने, ड्याम ड्याम लाएर दाम छाप्ने भनेर सोच्नुहुन्छ, त्यति सजिलो छैन है केटा हो। यो जामले नै यस्तो दिमाग खराब गर्छ कहिलेकाहीँ, गाह्रो छ केटा, गाह्रो छ। गाडीको चाप धेरै छ, गाडी किनेपछि जति वर्ष पनि चलाउनु पाइहाल्छ नेपालमा। गाडी थुपारे थुपारे हो कि, त्यही भएर हो। अहिले म वीर हस्पिटल अगाडि छु। नेपालको हालत खराब छ नि। अब बस पार्क जति बेचेर खाइहाल्यो हेर्नुहोस्, बस पार्क सबै बेचेर खाइसक्यो। त्यो एउटा नयाँ बस पार्क बालाजुको मात्र एउटा बाँकी छ बेचेर खानलाई, अरू सब बेचेर खाइसक्यो। पनौती बनेपछि जाने बस पार्क यही हो, वीर हस्पिटल अगाडि यही यिनीहरू। के भन्नु, बस पार्क छैन, बेचिदिइहाल्यो। बिचरा केटाहरूलाई गाह्रो छ, रोडमा राखेर काम गर्नु परिरहेछ, के गर्नु, गाह्रो छ। ल है, अहिले म यता दरबार मार्गतिर आइपुगेको छु टिप लिएर, अनि यसो अनि सर्ट हान्नु पऱ्यो भनेर है। के गर्नु, खाएपछि फाल्ने ठाउँ छैन बाबा, काठमाडौँमा गाह्रो छ। मुत्न पनि ठाउँ खोज्दै हिँड्नुपर्छ यार, तनाव छ यार। र यसो खाली भएलाई तपाईँहरूले एउटा कुरा भनिदिउँ भनेर के, केटाहरूले धेरैले त नयाँ ट्याक्सी किन्ने नयाँ ट्याक्सी किन्ने भनेर चाहिँ इभी इभी भन्छन् है, मरिहत्ते गर्छन्। अब नेपालमा यो त्यही माथि काठमाडौँको भिडभाडमा चाहिँ नयाँ गाडी अब जति तपाईँ जतिसुकै एक्सपिरियन्स भए पनि गाडी बचाउनै गाह्रो छ कि। तपाईँले त हो छोला कि के होला जस्तो हुन्छ नि, बचाउनुपर्छ नयाँ गाडी त भनेर चाहिँ लिएर मजाले चलाउनुहुन्छ। के गर्नु, पछाडिबाट आएर अर्कोले बजाइदिइहाल्छ यार। तनाव आजभोलि मैले तपाईँहरूले पनि टिकटकतिर कता त देखिरहनु भयो होला होइन, एक्सिडेन्ट भने त त्यो ठुलो गुल्टिने पल्टिने भनेर आफ्नो ठाउँमा भइहाल्यो। खालि यार गाडीले हानिदिने, बाइकले हानिदिएर देखिरहनु भयो होला तपाईँले नयाँ नयाँ ट्याक्सीहरू एक्सिडेन्ट भएको त्यो हुन्छ नि, चोट परेको गाडीहरू, कोही कोही हेडलाइट फुटेको, कोही कोही बम्पर है, कोही कोही के के फुटेको, कुच्चिएको है, खत्तमै भइसक्यो भने गाडी त। कहिले ड्राइभर आफै अब एक्सिडेन्ट भएर पनि अथवा नभएर पनि जानी नजानी पनि कति चाहिँ कुच्चिरहेछ। के गर्नु, बचाउन गाह्रो। जेएमइबीको त्यस्तै छ केटाहरू, अब गाडी अब लामो पनि छ, टर्निङ पुग्दैन गल्लीको बाटोमा, अनि अब टर्निङ गर्दाखेरि त्यो गल्लीकोमा त्यो टर्निङको त्यो ढिस्कोमा छुँदो रहेछ तलको साइड प्यानल, त्यो सब कुच्चा छ, यो टाटाको पनि कुच्चा छ, गाडी बचाउनु गाह्रो छ क्या। अब नयाँ गाडी अब कतै सानो चोट लाग्यो भने कस्तो नमजा लाग्छ क्या, लुक्सै नराम्रो देखिन्छ नि त, कुच्चेपछि त नराम्रो देखिनु भइहाल्यो, गाह्रो छ केटा हो, के गर्नु हो, यस्तै हो केटा, यस्तै छ जिन्दगी, जसो तसो चलिरहेको छ मेरो जिन्दगी होइन। देख्नलाई त खुसी छ तर सोचे जस्तो छैन, अलिअलि पिर त परिहाल्छ नि हो केटा हो, सम्धि हो। अर्को नक्सल आइपुगेँ, ए नक्सलमा त यसो टोयलेटको व्यवस्था छ, यसो पिसाब फेर्नु पऱ्यो यार, अनि ड्युटी हान्नु पऱ्यो यार। पिसाबको लागि पनि यहाँ गाडी खाली खाली कुदाइरहेको छु मैले यार, के गर्नु अब यहाँ फेरि अब किडनी खराब हुन्छ यार, कति च्यापेर हिँड्ने यार, मरिन्छ नि यार, त्यही भएर के। ल अब एउटा टिप खोजौँ है। अहिले म स्वयम्भू डाँडातिर आइपुग्यो टिप लिएर, 100 रुपियाँ टिप्स दिनुभयो है। बाहिर बस्नु हुँदो रहेछ, नेपालीहरू रहेछ दुईजना सरहरू, 100 रुपियाँ टिप्स पाएँ। र अनि यहाँबाट ओह्रालो झर्दै थिएँ, फेरि अर्को टिप भेटिसकेको छु मैले महाराजगञ्जतिरको, तर अलिकति समस्या आइरहेछ त्यो टिपमा। म्यासेज मात्र गर्छ, म्यासेज म्यासेज मात्र गर्न मिल्छ होइन, फोन गर्न मिल्दैन रहेछ यसमा। म्यासेज गरेको म्यासेज हेरेको छैन। अब सिधै लोकेसनमा जाँदैछु, फोन गर्न पनि मिल्दैन। कोही कोहीमा यस्तो हुन्छ क्या समस्या, त्यो छ कि फेरि इन्ड्राइभरमा त्यो नम्बर युज नगरे भएर होला फोन गर्न मिल्दैन कि। त्यो सिधै लोकेसनमा जाँदैछु, लोकेसनबाट भेट्यो भने चाहिँ लिएर जाउँ, नभेटे अब फेरि क्यान्सल गर्छ। अब के गर्नु, गाह्रो छ। ठ्याक्क यो हस्पिटल आयो, यहीँबाट टिप भेटेर खतरा। अहिले म सिनामङ्गलतिर छु, सिनामङ्गल खोला छेउतिर वसुन्धरातिर टिप लिएर गएको थिएँ। त्यहाँ एउटा हस्पिटलबाट चाहिँ यताको टिप लाग्यो र यताबाट फेरि अर्को टिप लागेको छ। सिनामङ्गल रिङ रोडबाट मेडिसिटी हस्पिटलको टिप लागेको छ। ललितपुर मेडिसिटी हस्पिटल जाँदैछु है। इन्डियन रहेछ, मोहब्बत के के भन्नेहरू, मेन रोड हाँ हाँ मेन रोड हाँ भनेर अब त्यहाँ गएर लिएर जानु पऱ्यो ठानेहरूलाई है त। के गर्ने, ठ्याक्कै सिनामङ्गल पुलमा छु म अहिले। त्यो एयरपोर्ट छेउमै छ, एयरपोर्ट पुग्नु पर्दैन। नक्खुतिर छु, यही अगाडिको अपार्टमेन्टबाट चाहिँ अब एयरपोर्टतिर जानुपर्ने हुन्छ। यहाँबाट टिप लाग्यो है, अब एयरपोर्ट भाग्नु पऱ्यो एयरपोर्टतिर। ल साथी हो, र गाडीको ताँती के गर्नु, कति कति यार जामै जाम नि, यस्तै हो आइतबार, के गर्ने। एयरपोर्ट पनि आइपुग्यो। अब एयरपोर्टबाट कता टिप लाग्छ हेरौँ। टिप आइरहेछ तर एक्सेप्ट भइरहेको छैन। यो टिप चाहिँ ठमेलतिर लिएर जानु पायो भने त अबको टिप खाजा खाने बेला पनि भयो, 2 भइसक्यो। सकेसम्म त्यतै टिप लिएर जाउँ, के हुन्छ। अहिले चाहिँ म खाजा खान जाँदैछु। यता डल्लो पुग्यो। सुन्दर एउटा टिप लिएर आएको थियो अहिलेको एयरपोर्टबाट है, एउटा टिप भेटेको थियो। घुँडाले ला दुःख थियो नि, बाटो छ छ भनेर लिएर गइहाल्यो, लास्टमा त घुमाउने ठाउँै रहेनछ। त्यत्रो भित्र लिएर गयो, कम तनाव हो, बल्ल बल्ल घुमाइयो। त्यही भएर भने नेपालीहरू खतम हुन्छ क्या, बाटो नभए त अलिकति हिँड्दा त के बिग्रिन्थ्यो र होइन। हिँडिँदैन, एक पाइला हिँड्दैन, उसो घर गेटामा पुऱ्याउनु पर्ने, गेटा लिन जानुपर्ने, गाडी घुमाउन ठाउँ नभएर तनाव। त्यही भएर भने नयाँ ड्राइभरहरू धेरै रहर नगर्नु। नेपालको भौगोलिक अवस्था त्यही हो पारा, के भन्नु, बाटो गतिलो छैन, भयो नि गतिलो छैन, भत्किएको खाल्डा र खुली साँगुरो, अनि छ छ छ छ छ छ बाटो एकदम कस्तो ट्याङ्करै छिर्छ, ट्याक्सी छिर्दैन भनेर लिएर जान्छ है। भित्र लगेपछि झरिहाल्छ उनीहरू, ड्राइभर एक्लै अनि यता न उता हुन्छ क्या, कम तनाव बनाइन्छ। त्यही भएर भने गाह्रो छ नेपालमा, गाह्रो छ केटा हो सेम्दीहरू है। ल अब होटल छेउतिर पुग्यो, अब खाजा साजा बजाएर चाहिँ फेरि ड्युटी सुरु गर्नुपर्छ। अहिले चाहिँ म यता बालाजु किनार छेउतिर बसिरहेको छु। पार्किङ यता टन्नै छ, यता विष्णुमती बगिरहेको छ, कतिखेर आउँछ ओर्लिएर थाहा हुँदैन। यो बस्ती बगाउँछ यसले आएर बेलामा। हुन त यता नि अब पार्किङ गर्न त मिल्ने होइन, ट्राफिक आउँछ, लहर्छ, तैपनि यसो आँखा छले जस्तै हो। न सब हुइलग हानिदिन्छ, चिट मार्छ, गाह्रो छ केटा हो। ल अब एउटा टिप खोजेर हिँड्नु पऱ्यो है। ल एयरपोर्टतिर आइपुग्यो साथीहरू, खाजा खाएर चाहिँ एयरपोर्टको टिप लाग्यो। अनि अहिले एयरपोर्टतिर छु। फेरि एयरपोर्टबाट बालाजुको टिप लाग्यो है, मित्रनगर टेलिकम। डोमेस्टिक एयरपोर्टमा छ अरे मान्छे, डोमेस्टिक एयरपोर्टमा जाँदैछु लिनलाई। नयाँ बजार सोरौटेबाट आएको, फेरि उतैकै टिप लाग्यो। केही छैन, अब गर्नै पऱ्यो, खाली हिँड्नु भएन। टिप छैन मार्केटमा अहिले, अनिकाल लाग्यो भने जस्तो चाहिँ अलिकति आजभोलि अलिकति टिप पाउन गाह्रो गाह्रो भएको अवस्था छ। के गर्ने, मिलाएर गर्नुपर्छ। टिप पनि यति सस्तो आउँछ र लाग्ने पैसा दिनु यार, हट लाग्ने भन्दा आधाको न आधा। हेर्नु ल म डोमेस्टिक पुगेँ, डोमेस्टिक यही हो होइन। यहाँबाट चाहिँ अब मान्छे लिएर कुदिहाल्नु पऱ्यो बस पार्कतिर है। एयरपोर्ट गएको, एयरपोर्टबाट फेरि यता बस पार्क टिप लाग्यो। अनि अहिले बस पार्कतिर छु, यता खोला छेउतिर छु होइन। अब यसो त्यो अगाडि आएर बस्नु पऱ्यो, बाटो खत्तम छ यतातिर।
ल अब चाहिँ अँध्यारो अँध्यारो भिडियो आउँछ होला। बेलुकाको 6:15 भइसकेछ है। भ्यायो भने भिडियो ल्याउँला, नभए अब एकैचोटि अब घर जाने बेला भिडियो लिनेछु। सो तपाईँहरू कमेन्टको रिप्लाई दिउँला है। ए खत्तमै छैन बाटो यार, त्यो के रहर गर्नु हो साथी हो, नेपाल आएर गाडी चलाउँछु भने के रहर गर्ने, बाटो गतिलो भयो पो यार, बाटो देख्दैन यार, गाडी चलाउनु मन नलाग्ने खाले छ, जामै जाम, बाटो खराब। अब यही साउन महिना हो साथी, अब काठमाडौँमा राम्रोसँग गाडी चलाउनु पाउने। अब भदौ र असोज अब नेवारहरूको जात्राले हुल्कै गरिहाल्छ, यस्तो जाम गर्छ कि अब है धेरै बाटो, त्यही भएर खतमै छ काठमाडौँमा गाडी चलाउनु सजिलो छैन। चाडपर्व र जात्रा त आउनु हुँदैन, बेहाल हुन्छ बेहाल, जामले बेहाल है, के गर्नु। यही एक महिना हो अब राम्रोसँग काम गर्ने, यही झरीमा झरिसकेपछि अनि जात्रा दसैँ तिहार के के हो के के हो, त्यसपछि जामै जाम। ल अब एउटा टिप खोजौँ अनि गरौँ है। टिप त आइरहेको थियो, यो टिपै उठेन, के गर्ने, गाह्रो छ। मेरो मात्र मोबाइल छैन, कसको मोबाइलमा पुग्छ पुग्छ, कसले उठाउँछ उठाउँछ। त्यसले मुन्टो भाँचेला लाग्छ, गाडी हल बिस्तारै हाल्छु भन्दा पनि अब कति ठाउँ बिस्तारै हाल्ने के, अहिले बिचेर हेर ल त यस्ता ताल। ल फाइनली साथी हो, अहिले म किर्तिपुर छु। लास्ट ट्रिप किर्तिपुर लिएर आइयो। हिजो पनि लास्ट ट्रिप किर्तिपुर लिएर आएर चाहिँ ग्यारेज गयो, आज पनि सेम भयो। अनि आजको इन्कम भन्नुपर्दा 6000। बल्ल बल्ल हट, त्यति दुःखले कमाइयो, कुरा छोडिदिउँ। के हो कि यार, आज जाम धेरै भएर हो कि पैसा कमाउनु नसके, जता गयो नि जाम, जता गयो नि जाममा फसिन्छ। थट यति गाह्रो भयो कि थट, आमामामा दिक्क लाग्ने क्या, घर जाउँ जाउँ घर जाउँ जाउँ जस्तो लाग्छ कहिलेकाहीँ त। त्यो जाम देखेर क्या दिक्क लगाएर कुदे कुदै छ, जाममा फस्यो फस्यो छ, त्यत्रो मैले चाहिँ कति मिहिनेत गरेँ जस्तो लाग्छ है। अनि पैसा चाहिँ कहिले बढ्दैन, घटे घटे जस्तो लाग्ने है, कमिसन घटे घटे गर्छ, कमिसन दिनु पऱ्यो नि, आफूले कमाएको पैसा घटिरहेको हुन्छ क्या। अनि के गर्नु, साह्रै नमजा लाग्ने। अहिले म किर्तिपुरको ससा रेस्टुरेन्ट अगाडि आइपुगेँ, ठ्याक्कै यो ससा है, घर जाँदैछु। ल अनि दुःखको कुरो भन्नुपर्दाखेरि अब अस्ति एक महिना अगाडि दुईजना सम्धीहरू, ट्याक्सी ड्राइभर सम्धीहरू विदेश जानुभयो। अनि 10-15 दिन भयो हाम्रो एकजना उत्तम राइडर सम्धी पनि विदेश जानुभयो है, ट्याक्सी लाइन छोडेर। अनि फेरि आज पनि दुईजना साथीहरू विदेश जानुभयो दुवै है, ट्याक्सी चालकहरू। साह्रै नमजा लाग्यो। अब राम्रो भए त नेपाल छोडेर को जान्थ्यो र, यो गर्छु भन्दा त गरी खान्दैनन् फटाहरूले। देशमा सबै भ्रष्टाचारीहरू लुटेराहरू मात्र छ, गाह्रो बनायो। यस्तो ताल मलाई नि कुन दिन लहर्छ, यस्तो तालले म आफूलाई नि नमजा लागिरहेको छ। साथीभाइ सबै विदेश, अब काम गर्ने वातावरण हेर्नुहोस्, मरिमरि काम गऱ्यो, यस्तो छ ताल। 6000 कमाउँदा आफूले के नै पैसा हुन्छ र यार, 5000 कमाउँदा 1 रुपियाँ हुँदैन भनेपछि 6000 कमाउँदा कति हुन्छ, तपाईँहरू आफै विचार गर्नु न। मरिमरि काम गऱ्यो, के गर्नु, गाह्रो छ सबै त्यो तिर्नु पर्दा पर्दा हैरान ड्राइभरलाई छैन, गाह्रो छ साथी हो, यस्तै हो। अब घरतिर लाग्नु पऱ्यो गाडी साडी राखेर है। ठ्याक्कै अहिले किर्तिपुर हस्पिटल अगाडि आइपुग्यो। अब गाडी साडी राख्छु, घरतिर भाग्छु। ठ्याक्कै अहिले बेलुकाको 9:30 दसैँ बज्न लाग्यो, झन्डै कति 12 11.5 घन्टा ड्युटी हाने यार, 11.5 घन्टा ड्युटी हानेर बल्ल बल्ल 6000, त्यही पनि आफूलाई बल्ल बल्ल अलिअलि भन्दा हुँदैन, अलि चित्त बुद्ध छैन भनौँ न, साह्रै नमजा लाग्छ, के गर्ने यस्तै हो। ल ग्यारेज छेउतिर पुग्यो, अब यहाँ तलतिर झर्नु पऱ्यो, गाडी साडी राखेर घरतिर कुद्नु पऱ्यो। ल अब भ्याएसम्म भ्लग बनाउँला कन्टिन्यू, नभ्याए छैन यस्तै हो ताल। अब कमाइसमाइ नभएपछि अब भिडियो बनाउनु मजा आउँदैन, क्या होला नि, कमाइ नभएर तनाव भएर आउँछ, के गर्ने यस्तै हो। ल मैले चाहिँ ल भिडियोलाई मैले यतै इन्ड गरेँ है। मैत्री नगरतिर झर्दैछु किर्तिपुर डाँडाबाट।